ज्येष्ठ नागरिक। यत्रो होम हालेपछि पानी नआउला त। अनि यत्रो यो 10,000 होम हालेपछि अनि पानी त आउँछ। गुरु अहिले ब्रेक हो?
हो, 2 बजीसम्म ब्रेक।
ए बिहान 6 बजेबाट स्टार्ट,
बिहान 7, 7:30 बजी स्टार्ट हुन्छ, अनि 11 बजे 12 बजीतिर मध्याह्न 2 बजीसम्म विश्राम हो।
पूजा स्टार्ट हुन्छ। ए
अनि त्यसपछि फेरि बस्छ 2 बजेपछि 5 बजीसम्म फेरि बस्छ।
यता फेरि अर्कै रहेछ यो फेरि।
यहाँ जलदान गर्नुभएको छ। हामी पानी दान गर्छौँ भनेर भक्तहरूको बीच बीचमा पुर्याउनलाई पानी सेवा, पानी दान, जलदान सेवा गर्नुभएको छ, अन्नदान सेवा गर्नुभएको छ। मैले देखिरहेको छु जिन्सी सामग्री सेवा अर्पण गर्ने स्थानमा भिडभाड भक्तहरूको उपस्थिति छ। यो ऐतिहासिक भक्तहरूको सहभागिता छ र यहाँहरूले आइसके पछाडि नगददान, त्यसै गरी भूमि सेवा, त्यसै गरी ब्राह्मण भोजनको सेवा, कलश दान, जुन कलश हजुरले घरमा प्रसाद स्वरूप ग्रहण गरेर पोती हुमला सहयोग पनि हुने, कलश पनि ग्रहण हुने, यो अनुष्ठानमा पनि यहाँ अगाडि बढ्न, यो कर्ममा पनि अगाडि बढ्न सक्नुहुन्छ। यसका साथ साथमा यहाँ राम नाम पुस्तक नलिएकाहरूले हात उठाउनुहोस्। निःशुल्क रूपमा उक्त राम नाम पुस्तक लेखनका लागि हजुरहरूलाई प्रदान गरिन्छ। अनि माथि उठाउनु न, यो भगवान रामको कृपा प्राप्तिका निम्ति हो। र हजुरहरूले पाउनु भएको छैन भने सम्भव रहन्छ भने हाम्रा स्वयंसेवकज्यूहरू बिचमै जानुहुन्छ। यद्यपि सम्भव भएन भने यहाँ निःशुल्क राम नाम पुस्तक पाइने कक्ष मेरो दायाँतर्फ छ, जहाँ हजुरहरूले श्री राघवको नाम राम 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 जय श्री राम लेखेर राम नाम पुस्तकमा भरेर करिब 1100 नाम लेखिन्छ र भगवानको निम्ति यो जप हो। भगवान प्राप्तिका निम्ति यो जस्तो महत्त्वपूर्ण जपहरू केही होइन। हामी झोली माला जप्छौँ, भगवानको नाम मन्त्र जप्छौँ, भगवानको नाममा माला नै चिजले घर पनि लिएर जान पाइन्छ र यहीँ छोडिदिनु भयो भने उक्त राम नाम हाम्रो जुन आश्रम बन्दैछ ललितपुर र भक्तपुरमा, उक्त आश्रममा पुस्तिका लिनुहोला। यहाँ निशुल्क रूपमा रामनाम पुस्तिका हाम्रो शेखर गुरुदेव रामनाम पुस्तिका वितरणको कार्यक्रमलाई तीव्र गतिमा अगाडि बढाइरहनु भएको छ। यो पुण्य हजुरहरूले नै पाउने यो लेखनको हामीलाई मिल्ला, अरू सबै हजुरहरू मेरो भगवान हाम्रा भक्तहरूलाई मिल्ने हो। त्यसैले यहाँहरू सबैले रामनाम पुस्तिकामा नाम लेख्नुहोला भन्दै यति बेला यहाँहरू सबै भक्तहरू मिल्छ भने अलिअलि भूमिदान गरौँ त गर्नुहोस् भन्नुहुन्छ, सिधै भन्नुभयो होला। घरको भूमि रोपनी एक कट्ठा दुई कट्ठा भने होइन, एक एक भित्ता एक एक हात हजुरहरू सर्नुहोस् त अगाडि कमलो लोन बोकेर आएछु भगवान्, मैले के गर्न सक्छ। त्यसैले हजुरहरूको खुट्टा दुख्न सक्छ, यहाँहरू एकदम ध्यानपूर्वक रहनु होला। युवा कुमारी मिक्स हाम्रो बिचमा छिटो आइदिनुहोस् त, युवा मिस कहाँ हुनुहुन्छ?
हो जय।
भक्तवत्सल भगवानको
ल भूमिदान
र हाम्रो जति पनि दानदाताहरू हुनुहुन्छ यहाँहरू सबैजना विशेष भक्तहरूको उत्सव छ।
गरेपछि
यहाँहरूले सम्भव हुन्छ भने 108 पटक, सम्भव छैन भने 8 पटक, सम्भव के अरे एक परिक्रमा लगाउनुहोस्। मैले बार बार निवेदन गरेको छु, जहाँ 300 विद्वान वरेण्य पण्डितजीहरूको विराजमान रही भगवानलाई आहुति अर्पण गरिरहनु भएको छ गायत्री मन्त्र जप गरेर। हामीले गायत्री मन्त्र जप गरी जुन हवन भइरहेको स्थानको एक परिक्रमा पनि लगायो भने हामीलाई अनन्य पुण्य प्राप्ति हुन्छ। त्यसैले हाम्रो नेपाल रोधी घरको टिम हाम्रो विशेष रेडी हो, सबै तयारी हो, ल आउनुहोस्। अब भने आज काठमाडौँबाट हाम्रो बीचमा पाल्नु भएको यो ऐतिहासिक घडीमा नेपाल रोधी घरको टिमलाई मैले नाम यहाँहरूले आफूलाई परिचित गराउनुहुनेछ। म विशेष सम्मानका साथमा यति बेला यी नेपाल रोधी घरबाट हाम्रो युट्युबका पर्दाहरूमा देख्नु भएको भर्खरै मात्र 1 मिलियन सब्सक्राइब क्रस गरेको छ युट्युबमा मात्रै। यति धेरै डल्लाकोटी हाम्रो बीचमा हुनुहुन्छ, जोरदार ताली बजाइदिनु होला। यसै गरी प्रिया गुरुङ हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी रेणुका भट्टराई, रामजी पौडेल, यहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला। त्यसै गरी शक्ति कुमार गोदार, सुरेश श्रेष्ठज्यू, आर्यन भान्जा जो हामी सबैको भान्जा सञ्जीव खनाल हुनुहुन्छ, ऐतिहासिक गोटी होममा पाल्नुहुने कलाकार हुनुहुन्छ, उहाँहरू सबैजनालाई विशेष सम्मान। आज उहाँको सुधारका भर्खरै वैवाहिक बन्धनमा बाँधिनुहुन्छ। अलिकति हामी सबैको आदरणीय व्यक्तित्व हाम्रो जसले यस कर्मलाई अगाडि बढाउनका निम्ति प्रोत्साहन दिनुभएको छ राधिका हमालजीलाई विशेष सम्मान, जोरदार तालीले स्वागत छ। यसको महत्त्वपूर्ण भूमिका र सेवा र सहयोगको कर्म हुन्छ र दानदाताहरूले यथाशक्य आफ्नो क्षमता र दक्षता अनुसार सबैले दान पनि प्रदान गर्न सक्नुहुन्छ भन्दै र सम्भव रहन्छ भने यहाँ अगाडि त रह्यो, त्यहाँ अगाडि चाहिँ नउभिनु भएको भए राम्रो हुन्थ्यो। त्यहाँ चाहिँ स्टलहरू हाम्रो सचिवालयहरू छन् है। यता अगाडि चाहिँ विनोदको यता अगाडि चाहिँ नउभिनु भएको भए राम्रै हुन्थ्यो। के अरे मैले अनुरोध गरेँ त्यता अगाडि आउनुहोस्। शीतल पूर्व भाव त्यो सचिवालय छ हाम्रो चित्रपानीको लागि सहज रहन्छ।
रोज।
छोरेपाटन, पोखरा छोरेपाटन। कोरी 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 कोरी। म लेक साइड फेवातालनिर छु। गर्मी चाहिँ एकदम मिठो छ। कस्ता माछा पर्छ नि यहाँ। उफ्रे है त्यता कता। यो ड्याम साइड भने यही हो, पोखराको ड्याम साइड। यो भित्र हाल्न दिन्नन् क्या, कराउँछन्।
तैँले उता राखेर आउँछ नि।
बाहिर हो चाहिँ यो फेवाताल ल यस्तो छ, यहाँ यस्तो छ यार, कहिले फाल्ने।